Hello guys, everyone, back to my YouTube channel. नमस्ते एन्ड जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास भरोसा गरेको छु। मैले चाहिँ प्रत्येक दिन भ्लग ल्याउनुको लागि धेरै सङ्घर्ष गरिरहेँ, तर मलाई आज चाहिँ कस्तो लाग्यो भने म हिजो अस्तिको समयमा चाहिँ मेरो शरीरमा के कस्तो भएको थियो जस्ट सकिरहेको छैन। र मैले हिजोको दिनमा चाहिँ के काम गरेँ, कस्तो काम गरेँ, सही थियो या गलत थियो, त्यो काम चाहिँ देखाउनको लागि अझै हेर्दै गर्नुहोला होइन। मैले कहाँबाट के कुराहरू गरेँ, के कुरा कस्तो भए, अनि त्यहाँ चाहिँ मैले गर्दै गर्दाखेरि अनि अलिकति सानो कुरा देखाउने छु, त्यही पनि जस्ट अप्ठ्यारो नमान्नु होला, किनभने र हेरेर पनि सल्लाह सुझाव दिनु होला। म आफ्नै ठाउँमा रहेर अहिले यो सुरक्षित ठाउँमा छु, जहाँ म कहिले पनि अप्ठ्यारो ठाउँमा पर्ने छैन गाइज होइन। अनि हजुरहरूको भ्लग आउँदै गर्दाखेरि खुसी लाग्छ, मैले पनि कतिखेर अपलोड गरौँ राखौँ भन्ने धेरै खुसी लाग्छ। तर मलाई यस्तै शरीर थाकेको छ, शरीर गलिरहेको हुन्छ, अनि त्यो भएको कारणले गर्दाखेरि मैले सकिरहेको थिएन। त्यही पनि प्रयास गरिरहेको छु। अनि कुनै बहाना कुनै क्षेत्र छैन। देखाउन म कोसिस त गरिरहेको थिएँ, तर यहाँनिर चाहिँ यहाँ कुममा खालाको छ कि होइन। अनि यहाँ चाहिँ पिठमा चाहिँ अनि यस्तो भएको छ। अनि यो चाहिँ के भएर कस्तो भएर भएको हेर्न सक्नुहुन्छ। यसरी अमिलोहरू पनि चट्ट फलिरहेको छ, हेर्न सक्नुहुन्छ। काम भन्ने कुरो चाहिँ यही थियो बस होइन, यसरी चट्ट लगाएर गराइएको थियो। यति मात्रै होइन साथीहरू होइन, यिनी सबै बोकेर ल्याएको कि मैले होइन, यति धेरै बोकेर ल्याएको कि। यता चाहिँ पुरा भेन्डीहरू पनि चट्ट लगाएर हुन लागेको छ। यिनी बोकेर ल्याएको गाइज होइन, यिनी बोकेर लिएर आएको क्या होइन। के थियो भने भल आएको थियो, अनि त्यो भल आउँदै गर्दाखेरिको समयमा चाहिँ बोकाएर ल्याएको थियो। अनि छोप्न गएँ, लिएर आउँदाखेरि यस्तो शरीर भएको थियो मेरो। अनि शरीर हुँदै गर्दाखेरि भलक बनाउनको लागि हात त यही हो होइन, लास्ट दुखाउने होइन, त्यो सकिरहेको थिएन। अनि यत्तिकै गरौँ त भन्ने विचारमा होइन, अब फेरि पनि अझै भलक आउँछ, किनभने भलहरू जस्तै आउँछ। अनि त्यो भलहरूमा समयमा चाहिँ मैले दाउराहरू छोपेको सबै कुराहरू तपाईँको माझमा देखाउँछु। यसरी जसरी होइन अहिले देखाइरहेको छु होइन, यसरी यो चाहिँ लिएर राखिसकेको। हिजो आराम गरेँ, आज पनि आराम गर्ने थिएँ, तर आज चाहिँ म यस्तो तरिकामा भलक लिएर आउँ भन्ने यस्तो खुसी लाग्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यतातिरको धानहरू चाहिँ यस्तो भइरहेको छ होइन, यो धाजा फाटिरहेको छ, धानहरू यस्तो भइरहेको छ होइन, हेर्नुहोस् यस्तो भएको छ। मैले चाहिँ धेरै लामो लामो भलकहरू ल्याउन सकिरहेको छैन, यो हात अझै दुखाइरहन्छ। सकेसम्म मैले लामो भलक ल्याउने प्रयास गरिरहेको छु। अनि हजुरहरूको भलक हेरेर मैले पनि अझै केही कुराहरू मैले अझै क्लास लिएको जस्तै गरेर मैले केही कुराहरू सिक्दैछु अझै होइन, थम्बनेल बनाउनको लागि होइन, सिक्दैछु। त्यही भएको कारणले गर्दाखेरि अलिकति ढिलो पनि हुनसक्छ, तर मैले चाहिँ भलक ल्याउँछु, एकदम राम्रो बनाएर ल्याउँछु भन्ने प्रयास गरिरहेको छु है। यसरी हाम्रो घर गाउँमा चाहिँ पुरा यस्तो छ। आज चाहिँ मौसम यस्तो खराब भइरहेको छ होइन। के छ हालखबर भनिदेऊ न। पुरा होइन घाँटीमा त खतरा लगाइछ त छोरी त यार, यस्तो राम्रो बबाल छ होइन मेरो छोरी होइन। हेर्नु त साथीहरू, म जस्तै छ कि छैन छोरी? छैन, एकदम राम्रै छैन। Thank you so much guys, अर्को दिन भेटौँला है।